नमस्ते फ्रम काभ्रे। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। आज चाहिँ घाँस गएको भिडियो पनि छैन, केही पनि छैन। आज चाहिँ यत्तिकै बारीमा हामी चाहिँ तरकारी टिप्न आएको। यहाँ धनियाँ, लसुन, प्याजहरू छ। अनि यहाँ हेर्नुहोस् है हाम्रो आज के के तरकारी छ भनेर देखाउने छौँ। आज चाहिँ हामी घाँस काट्न पनि गएनौँ। खाजासाजा खाएर सब काम सकाएर यत्तिकै पछाडि बारी टढेलो। उठेर आउनुहोस् न, उठेर आउनुहोस्, उठेर। यहाँ मेरो छोरी लडेको हेर्नु है, म देखाउँछु। छ्याक गरेँ यहाँ। यहाँ मेरो छोरी, यहाँ छोरा चाहिँ छ्याक छ्याक गर्दैछ, हात काट्ला नि फेरि। उठ ल उठ। यहाँ बन्दा छ मस्तले, बन्दा, काउली, तरकारी के के खाने। सिया लड्यो, सिया लड्यो, कहाँ आएर लडेको सिया छोरी, कहाँ आएर लडेको? ल उठ्नुहोस्, लु जाउँ हिँड आऊ। बन्दा, मेरो छोरो चाहिँ ऊ त्यहाँ बेलुकाको तरकारी टिप्न आएको टढेलोमा। छोरी हाई भनिदिनु यता, हाई। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खै भनेको। ओ हाम्रो यहाँ दुईटा डुलुवा पोथी छ है सानो, डुल्ने खाने। ल हिँड्छ उता, हिँड्छ बेबी। अँ ढुङ्गा। यहाँ चाहिँ धनियाँ, मेरो छोरा यस्तै छ। छोराछोरी ठुलो मामु चाहिँ उता कोइरालो लिन जानुभएको छ। हामी चाहिँ यहाँनिर, ड्याडी चाहिँ उहाँ काम गर्दै हुन्छ। ड्याडी चाहिँ 24 घन्टा खेतमै। हाम्रो घर चाहिँ यो देखिरहेको हो, यताको पनि हो। दुईतिर दुईवटा घर छ, दुईतिर, एकतिर किचन, एकतिरको यहाँ चाहिँ इनार, यस्तै छ। ए हुन्न छोरी, ऊ त सेतो फुलिरह नि त कोइरालो, त्यो अचार खानलाई त्यसको फुल लिन जानुभएछ सानोको मम्मी चाहिँ। अनि छोरी यता हेर्नु न ल, हेलो माया, सिकान आयो। मेरो छोरालाई चाहिँ रुवाले यस्तो ग्रस्त पारेको छ कि कुरै नगरौँ। छ्या बेबी, त्यस्तो गर्नुहुन्न, उसले त चकचक गरेर। छोरी माया गरिदिनु मम्मीलाई। हामी चाहिँ तरकारी लिन आएको खास गरी बन्दा अचार बनाउने भनेर। फेरि उता दिदीले कोइराले लिन बोलाएर उता जानुभएको छ। बच्चालाई चाहिँ आमा बाउ चाहिन्छ, हाम्रो बच्चालाई चाहिँ बाजे बोजू, दुईवटा नाति अगाडि लाएर पछाडि आमा बुवा उहाँ काम गर्दै हुनुहुन्छ। हावा चलेर यस्तो छ। लसुन यहाँ हेर्नु ल गाइजहरू यति धेरै छ कि लसुन त यसपालि। यता गोठ, यता घर हाम्रो किवी के अरे किवी र एभोकाडोको बोट। यहाँ चाहिँ टन्नै उखु थियो, हामी आउनुभन्दा अगाडि नै खाइसक्नु भएछ। अहिले यहाँ चाहिँ टमाटर के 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 बोडी थुप्रै छ यसपालि तरकारी भेराइटी। अनि यहाँ चाहिँ पराल राख्नु भएको छ यसरी। यस्तै छ हाम्रो घर वरिपरि चाहिँ। तल हावा चलिरहेछ, म चाहिँ यहाँ छु बसिरहेको छु। आज चाहिँ मम्मी जानुभयो घाँस, अनि त्यहाँनिर के अरे मकैहरू के के खोर्सानीहरू उम्रेको छ कि छैन भनेर हेरेर आउँछु भनेर जानुभयो। अनि सानोको ठुलो मम्मी भाउजू चाहिँ पानी लिएर आउनुभयो, म चाहिँ नानी बाबु हेर्दै बसेको। मेरो चाहिँ अलिकति हावा पऱ्यो कि आँखामा कस्तो आँसु आइहाल्छ क्या। अनि म यहाँ छु। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब पनि गर्नुहोला नयाँ कोही हुनुहुन्छ भने च्यानललाई। पहिला त 10-20 पनि आउँथ्यो, अहिले चाहिँ 100 क्रस होला कि भन्ने आशा छ। गर्दा गर्दै 200 300 भ्युज आओस्, माया गरिदिनु होला। बुवा काम गर्ने, नाति सघाउनु गएको छ, नातिनी आमा। हेर्नु नि त मेरो छोरा चाहिँ जुम गऱ्यो भने अलि राम्रो आउँदैन भिडियो। यहाँ हेर्नु ल दिदीभाइ 3 महिनाको जेठी दिदी, 3 महिनाको कान्छो भाइ, यता बुवा आमा चाहिँ डम्म बस्नुभयो माटोमै। अनि यो चाहिँ गोरी बुनुहरूको घर यस्तो छ हाम्रो नजिकै। अहिले चाहिँ सबैको यस्तै हो, टमाटर तरकारी जे जे छ तरकारीकै सिजन छ, तरकारी लाउने आलु खनेसकेपछि बगरतिर मकै अनि घर छेउछेउ चाहिँ पुरै तरकारी नै तरकारी। कोइराले लिन जानुभएको मान्छे उतै हराउनु भयो त, ऊ त्यहाँनिर जानुभएछ, त्यतै समथिङ यता कि यतातिर आउनु चाहिँ भएको छैन। हजुरहरूकोतिर कोइरालाको अचार खानुहुन्छ कि खानुहुन्न कमेन्ट गर्नु होला है त। अहिले म ल्याएपछि भिडियो बनाएर अनि फोटो खिचेर पनि देखाउने छु। तपाईँहरूकोतिर यसलाई के भन्छ नाम त्यो पनि मेन्सन गर्नुहोला। अहिले म ल्याएपछि भिडियो बनाउने छु। मेरो छोरा चाहिँ कति खुसी हुन्छ उसको बुवा भेट्नु पाउँदा, जति बेला पनि बुवा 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 भनेर बस्छ। मजाले माटो खेल्नु धुलो खेल्नु उसको कामै। ज्वरो रुगा बेसरी लागेछ, ज्वरो आएछ उसलाई चाहिँ। त्यही पनि ऊ हेर्नु न, कति 11 बजे माथि चढाएको थिएँ, आधी घन्टा पनि सुतेन होला। त्यसपछि तल झरेको झरे खेलेको खेले। यहाँ छ्यापी तरकारीलाई टिपेर पनि आइसकिसके। यहाँ चाहिँ हाम्रो गोठ छ हेर्नु है, बाख्रा यस्तै यस्तै छ है। म चाहिँ यहाँ गेट लाउनु पऱ्यो, गेट लगाइसकेँ। खोइ त हौ, बाटै छोड्दैन त। यस्तो छ। यो चाहिँ कुखुरा हाल्ने खोर। ए खाना बनाउनतर्फ लाग्नु पर्यो। म चाहिँ चामलहरू भिजाइदिनु पर्यो। सानी मम्मी नआउन्जेल काम सकाउनु पर्यो। हेर्दै गर्नु होला। कोइराले लिएर नि आइसकिसक्नु भइसक्यो। ऊ त्यहाँ हुनुहुन्छ हालेहरू चाहिँ कुखुरा धपाउँदै भैँसी धपाउँदै।
यति धेरै मान्छे हो कि कुरा
ल ल्याउनु त यहाँ त्यो देखाम। ए कोइरालो भनेको यही हो। तपाईँहरूकोतिर के भन्छ? आहा कति राम्रो दिएको तपाईँलाई। थम्ने
हान्यो भने भएपछि
यही हो। ल तपाईँहरूकोतिर के भन्छ यसलाई भन्नु है त। हाम्रोतिर चाहिँ कोइराल भन्छ अनि अचार खाने यसको। यही हो।
तरकारी नि खान्छ अरे आलुसँग।
तरकारी पनि खान्छ अरे, मिठो हुन्छ अरे।
अब भन्दै थियो कुरा गर्दै मासुसँग नि हुन्छ हुन्छ भन्दै थियो, राँगाको मासुसँग,
लु है सुन्नु है कुरा, के
राँगाको मासुसँग नि मिल्छ अरे, आलुसँग नि मिल्छ अरे। हामीले चाहिँ कहिले खाएको होइन।
तपाईँहरूकोतिर के के मिल्छ होइन भन्नु। लु म चाहिँ चामल कति हाल्ने भनेर बसिरहेको के, भिजाइदिनु पर्यो भनेको थिएँ।
हजुर मम्मी कहाँ हराउनु भयो एकैछिनमा है।
यसरी मस्त केलाएर छुट्याउँदै हुनुहुन्छ हुने। अनि त्यसपछि थोरै पानी हालेर उसिन्न बसालिदिने। बाँकी प्रोसेस चाहिँ अहिले एकछिनमा देखाउने छु। लसुन
खोर्सानी, लसुन, अदुवा अनि त्यसपछि आलस, नुन
नुन अनि त्यसपछि पिस्ने होइन। ल पिस्नु यसरी बनाउनु पर्छ कोइराला।
अनि पिस्ने।
सबैको आफ्नो तरिका होला, तर हाम्रो चाहिँ यसरी हो। यो सिलौटो हेरेर चाहिँ कति फोहोर नभन्नु होला। दिनकै यहाँ आलु लबरहरू हुनुहुन्छ अनि धनियाँ नुन खोर्सानी पिस्नुहुन्छ, त्यही भएर हो। यता खुर्सानी झऱ्यो एउटा।
पिसिसकेपछि भेटौँला।
पिसिसकेपछि भेटौँला मोल्ने बेलामा। यहाँ जोस जाँगरका साथ बनाइराख्नु भएको छ अचार।
अचार खानुलाई त ठुलो जोस हो, अचार बनाउनुलाई त।
जाँगर चल्छ होइन, अनि मासु भयो भने पनि जाँगर चल्छ।
मजाले पिसिसक्नु भइसक्यो।
तातो भयो कि
यसरी कलर चेन्ज हुनुपर्छ उसिनेको चाहिँ। अब पिस्ने होइन।
पिस्ने म यो फ्यालेर राम्रो देख्छ कलर,
कस्तो मिठो बास्ना आयो। आलस कम हुन्छ भन्दै हुनुहुन्थ्यो, के को कम हुनु, ठिक्क चाहिँ हुने रहेछ।
ठिक्क हुने रहेछ है।
अझै त्यो बेसरी बाक्लो पार्ने हो भने त अझै थोर पनि हुन्छ, तर पिस्दा ठिक्क हुन्छ।
कम हुन्छ कि धेरै हुन्छ?
होइन कि त्यो अझै मजाले धेरै हुन्छ नि, आलस बेसी हाल्ने हो भने चाहिँ कम पनि हुने रहेछ भने पिस्दा तर ठिक्क हुन्छ। यो पिस्दा कस्तो उज्यालै आएन हौ, कस्तो खानु मन लागिसक्यो।
लाइटले गर्दा पिस्छु। अलिअलि ऊ पनि हालिदिनुपर्छ,
धुलो खोर्सानी
धुलो खोर्सानी अनि ऊ
रङ आउँछ,
अमिलो हाल्ने नहाल्ने,
अलिअलि हाल्ने, त्यही पानीपुरीको अमिलो हाल्यो भने हुन्छ हौ, अलि हल्का मसलादार पनि छ।
अलिअलि यसरी गर्नुपर्छ।
लु तपाईँहरू पनि हेरेर थुक चाहिँ नझार्नु होला, भए यसरी नै बनाएर खानु होला। कछरी के खाने हो यो खाने? ल पख, मामु बोटुकोमा हालिदिन्छु आज। स्पेसल कोइरालाको अचार हामीलाई चाहिँ एकदमै मनपर्छ, तपाईँलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला। ल यता खाना भइसक्यो, यता तरकारी फर्सी आलु। ल अब हामी खाना खान्छौँ। चाहिँ हाम्रो घरदेखि अहिले बाहिरको भ्यू। ऊ त्यहाँ मकै छोडाइराख्नु भएको छ मम्मीहरू चाहिँ। कस्तो शीतल हावा चलिरहेछ मस्तले। छोरा छोरी अनि बुढाहरू त्यता छन्। त्यो पाँचखाल बजार। म छु खानासाना पकायोवरी। अब खाना खानु पर्छ, कति अँधेरो चाहिँ। खाना खाइवरी माथि आइसकिसक्यौँ। खाना खाएर आएर बाबु सुति पनि सक्यो। आजको भ्लग यति नै, हेरेर माया गरिदिनु होला।